दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री ओलीको चीन भ्रमण विवादको भुमरीतर्फ, शङ्कामाथि शङ्काले हैरान। दर्शकवृन्द, यता फरक मत राख्नेलाई ओलीले डन्डा चलाउने, तर विद्या समूहको अर्कै दाउ। के हो त अर्को दाउ, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, छोरालाई सम्झँदै हर्क भन्छन् देशभक्त बाउको अभागी छोरा। विधान महाधिवेशनको पूर्व सन्ध्यामा एमाले सचिवालय बैठक बस्दै। दर्शकवृन्द, माओवादी केन्द्रसँग एकताका लागि नेकपाद्वारा क्रान्तिकारी नीति र नेतृत्वको प्रस्ताव। रासपा नेता भण्डारीमाथि कपनमा आक्रमण आखिर कसले गर्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, पोर्चुगलमा रेल दुर्घटना, कम्तीमा 15 जनाको ज्यान गयो, 18 जना घाइते। एमाले सचिवालय बैठक बस्दै यस्ता छन् छलफल र एजेन्डा। र दर्शकवृन्द, स्वीकृति नहुने सामी सञ्जाललाई क्रमशः निष्क्रिय गराउने सरकारको तयारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण, चीन भ्रमणको क्रममा उठेका एजेन्डा, चिनिया परियोजना सीएसआईमा नेपालको सहभागिता लगायतका विषयमा सांसदले प्रश्न गर्दै जवाब माग गरेका छन्। प्रतिपक्षदेखि सत्तारूढ दल काङ्ग्रेसले समेत प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई अत्यन्तै खरो टिप्पणी गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा लिपुलेख सीमा विवादको विषय चर्चामा रह्यो। लिपुलेखलाई भारत चीनले व्यापारिक परियोजनाका लागि उपयोग गर्ने सम्झौता गरेपछि तातेको नेपालले यसबारेको विषयलाई चीनमा उठाउनु पर्ने दबाब नै दियो। त्यसपछि प्रधानमन्त्री केपी ओलीले यो विषय चिनिया राष्ट्रपति सी जिनपिङसँग कुराकानी गरेर नेपालको तर्फबाट आपत्ति जनाए। तर के यो विषय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि ओलीले राखे? नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदमा जवाब खोजेका छन्। सांसद सुवालले जस्तै प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई सकारात्मक मान्न नसकिने दावी गर्यो। काङ्ग्रेसले पनि संसदमा चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा प्रश्न गरेको छ। काङ्ग्रेसले चिनिया जीएसआईमा नेपालको सहमति जनाएको हो भन्दै कडा जवाब माग गरेको छ। दर्शकवृन्द, काङ्ग्रेसले जस्तै विपक्षी दलका सांसदहरूले पनि ओलीको चीन भ्रमण जीएसआईको विषयमा प्रश्न गरेका छन्। जीएसआई प्रस्तावमा नेपाल सहमत भएको हो भन्दै प्रश्न गरेका विपक्षी दलका सांसदले प्रधानमन्त्री ओलीबाटै जवाब चाहेका छन्। प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्किसकेका छन्। चिनिया विश्वव्यापी सुरक्षा पहलमा नेपालले समर्थन जनाएको भन्दै चीनले जानकारी सार्वजनिक गरे पनि नेपालले यसमा समर्थन नजनाएको दावी गर्दै आइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाले यसलाई खण्डन गरे पनि प्रश्नहरू भने थुप्रै उठेका छन्। यद्यपि ओलीको चीन भ्रमणको समीक्षा भने निर्मम हुन स्थिति बन्न थालेको छ। ओलीले चीनले मनाएको भिक्ट्री परेडमा समेत सहभागी बन्नु, लिपुलेख प्रकरणमा चिनिया राष्ट्रपतिसँग कुरा राख्दा परम्परागत रूपमा भारत चीनले त्यो क्षेत्र उपयोग गर्दै आएको जवाब पाउनु जस्ता तमाम विषयले पनि संसदमा प्रश्न उठ्ने स्थिति बनेको छ। तर सत्तापक्षमा एमाले भने प्रधानमन्त्री ओलीको भ्रमण सफल भएको दावी गरिएको छ। सत्ता र प्रतिपक्षको दावी जे जस्तो भए पनि ओलीको चीन भ्रमण विषयबारे टिप्पणीसहितको आवाज सडकसम्म नै उठ्न थालेका छन्। दर्शकवृन्द, यो सँगै ओलीलाई अर्को ठुलो धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले दोस्रो विधान महाधिवेशन निकट छ। बुधबार पत्रकार सम्मेलन मार्फत एमाले तयारी सकिएको जानकारी दियो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा महासचिव शङ्कर पोखरेल सहितको नेताले विधान महाधिवेशन र तयारीबारे ब्रिफिङ गरे। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयलाई लिएर नेताहरूबीच जुवारी चलिरहेकै छ। विधान महाधिवेशनमा यो विषय उठाउने विद्या समूहले तयारी गरिरहेको छ। तर यी सबै विवाद विधान महाधिवेशन अघि नै सचिवालय बैठकबाट समाधान हुने नेताहरूको दावी गरेका छन्। दर्शकवृन्द, भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुर गोदावरी स्थित सनराइज हलमा हुने नेकपा एमाले दोस्रो विधान महाधिवेशन तयारी पुरा भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा एमाले प्रचार तथा प्रकाशन विभागले पत्रकार सम्मेलन गरी विधान महाधिवेशन तयारीबारे जानकारी दिएको छ। महाधिवेशनको उद्घाटन भदौ 20 गते बिहान 11 बजे प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। विधान महाधिवेशन आयोजक तर्फबाट 315 जना र 226 जना प्रतिनिधि गरी 2341 जनाको सहभागिता रहने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी गराएका छन्। एमाले विधान महाधिवेशनलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल, सुखी नेपाल हाम्रो गन्तव्य भन्ने मूल नारा तय गरेको छ। दर्शकवृन्द, यसबाहेक पार्टीमा फरक मत राख्दै आएका पूर्व राष्ट्रपति विद्या भण्डारी समूह पनि कडा प्रतिवादको तयारीमा छन्। एमालेमा 70 वर्ष उमेर हद र दुई कार्यकाल विषयलाई लिएर गरमागरम स्थिति छ। गत महिनामा सम्पन्न एमाले केन्द्रीय कमिटीको बैठकले दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाउने विषयमा सहमति जुटाएको थियो। तर पूर्व राष्ट्रपति भण्डारी समूह यस्तो निर्णयमा सहमत छैनन्। 70 वर्ष उमेर हद कार्यान्वयन गर्न उक्त समूहले भण्डारीलाई नै अगाडि सारेको छ। दर्शकवृन्द, भण्डारीले एमालेमा सक्रिय राजनीति गर्ने औपचारिक घोषणा नै गरेपछि ओली समूहको उनको सदस्यता नै रोकिदिएको छ। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी प्रवेश नै रोकिएको भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूले असन्तुष्टि पोखिरहेका छन्। उनीहरूले भण्डारीले पार्टीमा रोक्न नहुने बताइरहेका छन्। उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डे तथा केन्द्रीय नेता कर्ण थापाले विद्याको पक्षमा मैदानमा उत्रिएका छन्। तर यी सबै विमति विधान महाधिवेशन अघि नै बिहिबार बस्ने सचिवालय बैठकले समाधान गर्ने दावी महासचिव शङ्कर पोखरेलले गरेका छन्। तर यो भने निकै कठिनको विषय रहेको छ। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङले कामको क्रममा छोराले समय दिन नपाएको पीडा सार्वजनिक गरेका छन्। छोराले आफ्नो आमाले बुबाले किन मलाई घुमाउन लैजानुहुन्न भन्ने प्रश्न जवाब मेयर राईले आफ्नो बाध्यता पोखेका छन्। तिमीलाई जति माया मैले यो देशका हरेक बालबालिकालाई गर्नुपर्छ। यो देशको हरेक बालबालिकाको भविष्य र खुसीका लागि सङ्घर्ष र प्रयास श्रम गर्नुपर्दा मैले तिमीलाई समय दिन नसकेको हो। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, मैले बुझेर त्याग गरिरहेको छु, तिमी अबोध भएर पनि त्याग गर्नु परेको छ। तिमीले गरेको त्याग मैले गरेको भन्दा ठुलो त्याग हो, किनकि तिम्रो त्याग निर्दोष छ, अबोध छ। उनले छोरालाई खेलौना किन्न नसकेको अवस्थाको चित्रण गर्दै उनले सबै नानी बाबुहरूको खुसीको लागि लागि परेको उनले गरेका छन्। छोरा, तिमीले मैले भन्दा धेरै त्याग गर्नु पर्छ र गरिरहेका छौ। म त लाउरेको छोरा भएर हुर्क्यो। मेरो बाउ अर्थात् तिम्रो बाजेले मलाई समय दिनुभयो, मेरा चाहनाहरू पुरा गरिदिनु भयो उनले लेखेका छन्। तर तिमी एउटा देश भक्तको छोरा बनेर जन्म लियौ, मैले तिमीलाई समय दिन सकिरहेको छैन, तिम्रो रहरका खेलौना र सरसामान किनिदिन सकिरहेको छैन। दर्शकवृन्द, यस्तो छ हर्क साम्पाङले आफ्नो छोरालाई सम्झाउँदै लेखेको पोस्ट। दर्शकवृन्द, आज नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दैछ। बिहान 11:30 बजे फेरि डाँडा स्थित पार्टी कार्यालय बस्ने बैठकमा जागरण अभियान तयारी, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको नयाँ नेतृत्व चयन, पार्टी तथा अन्य समसामयिक विषयमा छलफल हुने पार्टीको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिनुभएको छ। माओवादीले यही सातादेखि अभियान सुरु गर्ने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशन पूर्व सन्ध्यामा आज केन्द्रीय सचिवालय बैठक हुँदैछ। पार्टीको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको अनुसार अपराह्न 3 बजेको बैठकमा राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव प्रतिवेदन र साङ्गठनिक प्रतिवेदनमाथि छलफल हुन्छ। विधान महाधिवेशन भदौ 20देखि 22 गते ललितपुरको गोदावरीमा हुँदैछ। त्यसैको तयारीको लागि एमालेको सचिवालय बैठक बस्दैछ। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सार्वजनिक मामिला विभागका सचिव बदन भण्डारीमाथि गैराती कपनको प्रगति चोकमा आक्रमण भएको छ। मोटरसाइकलमा आएका 3 जना व्यक्तिले उनीमाथि रड प्रहार गरी घाइते बनाएका छन्। दर्शकवृन्द, नम्बर प्लेट छोपेर आएका 3 जना व्यक्तिमध्ये 2 जनाले रड प्रहार गरेको भण्डारीले बताएका छन्। रड प्रहारबाट आफ्नो टाउकोमा करिब 10 टाका लगाउनु परेको भण्डारीले जानकारी दिएका छन्। उनको गाडी पनि तोडफोड गरेको छ। केही समय अघि नारी टिभीमा दिएको एक अन्तर्वार्तालाई लिएर आफूले निरन्तर धम्की आइरहेको र केही दिन अघि आफ्नो कार्यालयमा समेत आएर आफ्नो बारेमा सोधपुछ गरिएको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोर्चुगलमा त्यहाँको भाषामा ग्लोरिया भनिने एक पहाडी रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको ज्यान गएको छ भने 18 जना घाइते भएका छन्। पोर्चुगलको आपतकालीन सेवाका अनुसार घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर छ, बाँकी 13 जनाको अवस्था सामान्य छ। घटनास्थलमा फँसेका केही व्यक्तिलाई सुरक्षित निकालिएको बीबीसीले जनाएको छ। दर्शकवृन्द, दुर्घटना कारण खुल्न सकेको छैन। पोर्चुगल ग्लोरिया पहाडी रेल सन् 1985मा उद्घाटन भएको हो र 3 दशकपछि बिजुलीमा रूपान्तरण गरिएको थियो। लिस्बनको हिलो ढलान साइकलमा यात्रा गर्नको लागि यो महत्त्वपूर्ण यातायात माध्यम हो।
दर्शकवृन्द, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले माओवादी केन्द्रसँग एकताका लागि क्रान्तिकारी नीति र नेतृत्वको प्रस्ताव अगाडि सारेको छ। एकता गर्ने माओवादी केन्द्रको निर्णयलाई स्वागत गर्दै क्रान्तिकारी नीति र नेतृत्व हुनुपर्ने प्रस्ताव अगाडि सारेको स्थायी समिति सदस्य अनिल सीले जानकारी दिएका छन्। क्रान्तिकारी नीति र नेतृत्वबारे भने नेकपाले थप केही खुलाएको छैन। प्रस्तावलाई नेकपाले भदौ 22 गतेदेखि सुरु हुने केन्द्रीय कमिटीले लैजाने तयारी गरेको छ। प्रस्तावलाई स्थायी समिति बैठकले पारित गरेको छ। नेकपा पोलिट ब्युरो बैठक आज बस्दैछ। नेकपाले केन्द्रीय प्रतिनिधि समितिको बैठक पनि भदौ 30 गतेदेखि बोलाएको छ। माओवादी केन्द्रले पनि गएको स्थायी समिति बैठक नेकपासँग पार्टी एकता गर्ने निर्णय गरेको थियो। पछिल्लो समय पार्टी एकता विषयमा दुई दलका शीर्ष नेताहरू निरन्तर छलफलमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सूचीकृतका लागि सरकारले दिएको समयसीमा बुधबार राति 12 बजेदेखि सकिएको छ। तर सरकारले दिएको समयसीमा फेसबुक, एक्स लगायत कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत हुन आएका छैनन्। सरकारले पछिल्लोपटक भदौ 12 गते सूचना प्रकाशन गर्दै फेसबुक, इन्स्टाग्राम, एक्स, गुगल लगायतका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई एक हप्ताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। तोकिएको समय सूचीकरण हुन नआए क्रमशः बन्द गर्दा जाने सरकारले चेतावनी पनि दिएको थियो। सरकारले दिएको म्याद गए राति सकिए पनि फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालहरू प्लेटफर्महरू बन्द भएका छैनन्। दर्शकवृन्द, सरकारको प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचीकृत नभई सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने पटक पटक चेतावनी दिएका थिए। दर्शकवृन्द, यता फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भएमा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश जाने भएकोले चेतावनी दिने तर तत्काल बन्द नगर्ने सरकारको मनस्थिति रहेको बुझिएको छ। सूचीकृत नभए बन्द गर्ने भन्दै चेतावनी दोहोर्याउँदै आएको सरकारले सामाजिक सञ्जालले क्रमशः निष्क्रिय पार्ने मनस्थितिमा छ, तर त्यसको मोडालिटीबारे सरकार आफै अन्यलमा रहेको छ। दर्शकवृन्द, सरकारले सामाजिक सञ्जाल प्लेटफर्मले सूचीकृत हुन आग्रह गर्दै छैटौँ पटक सूचना निकालिसकेको छ। सबैभन्दा पहिला 15 मङ्सिर 2080 सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहिने व्यक्ति, कम्पनी वा संस्थालाई 3 महिनाभित्र मन्त्रालयमा सूचीकरण हुन अनुरोध गरिएको थियो। दर्शकवृन्द, यता सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको प्रवक्ता गजेन्द्र ठाकुरका अनुसार तोकिएको समयभित्र सूचीकरण लागि सम्पर्क नआउने प्लेटफर्मलाई क्रमशः निष्क्रिय गराउन र दर्ता प्रक्रिया पुरा गरी तत्काल पुनः सक्रिय गराउने विषयमा छलफल भइरहेको बताएका छन्।